आदिकवि भानुभक्त रचित आठकाण्ड रामायण, जसमध्ये सुन्दर काण्ड अब श्रवण गराउँदैछु। अध्याय १, सुन्दर काण्ड। हनुमानले समुद्र तर्नु र लङ्कामा प्रवेश गर्नु। तर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग गरी। पापी छन् पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त औँठीसँगली जान्छु दुतै हुँ मता। क्या डर क्षार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दि अघिका दुई पाउ धस्दा, सोझो गराइकन घाँटी कुद्या जसैता, वायुसरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुद्यार हनुमान उठ्थ्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन यिनको बुझौँ सबै बल भनी, इन्द्रादिहरूले हटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खा आहारा भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा जब भनिन् बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्तिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरो मुखैमा पसी, निस्की जाऊ नहीं भन्याम बलले पक्रेर दाहरा दसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख धरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्। जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या, फेर 200 कोष मुख जब गरिन् अङ्गुष्ठी झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी, निस्क्या जान्छु म त अवश्य अब त बन्दैन काम ता बसी। अक्कल बल सीताका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरा तबै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधी आऊ हनुमान यो बल छ तिम्रो भनी, चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि हुँ भनी, खुस भई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकन सो राजा सगर जो गया, तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त आज हनुमान जाइन्छ लङ्का महा, जान्छन् यी लङ्का महा। मैनाक पर्वत निस्की जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी, भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपली हात जोरी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आयाम अहिले भनी, मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्री ऊ जन्तु खैँची बलले खान्थी जलैमा बसी।
छाया पक्री उतान्न लागि हनुमान जिउको गति बन्द भयो। कसले बन्द गर्यो गति भनी दिशा दशमा तसै दृष्टिगो। देख्या तलतिर दृष्टि दिइकन तहाँ जसै नजरमा परी, एकै चोट दुई लात दिया र सहजै घुस्त्रुक्क ताही मरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तीरमा, लङ्कापुरी तहाँ त्रिकुट गिरीका देख्या उपर शिरमा। वरिपरि तही तीरमा छन् भरी वृक्ष फलफुल, जौन वन महा धेर गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फूलमा हल्ली हल्ली, गुनुनु गुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि परखाल छन् बीच बीचमा छ खावा, सहजसँग अरूले गर्नको सक्छ दावा। अति तखय पर्याको खुब आगम देखि लङ्का, यही घडीपछि जाकी राति जाए ती शङ्का। गरिकन ठहराया याही बस्छु र राति, सहजसितमा जाला जान ता राति जाति। तही बसी यति गमले बाँकी दिन सब बिताया, दिन बिति सवा रात पो जान पाऊ चलाया। स्वरूप पनि त सानो लिपस्या थ्या जसै त, दगुरी नजिक आइन् लङ्किनी पो तसै त। को हो आज मलाई केही नगनी, यो भित्र जान्या भनी, चोरै हो भनी लात उठाई रिसले एकचोट तानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्, छाद्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्का पुरी त हुन्ती राक्षसी भई बस्तिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुमला इता जिति गयौ यसले सक्यो राजगरी, रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार, हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लातमार देउली जसै, हान्ला बाम मुठी उठाई र रगत छाद्दै गिरौली तसै। रावणको तहीसम्म आयु छ भनी भन्थ्या र सो बात सुनी, ब्रह्माको त वचन प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई इति अगम भित्री बगैँचा महा, अशोकका वनमा छ वृक्ष बढिया एकछिन सपाको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्यै भयाम अहिले प्रभुको स्मरण भो, संसारको भय जछो उत आज दूर भो। यस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन बिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपली पस्या सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी डुढ्या चोटा र कोठी गरी। पाया नन्द्र कता म जहाँ भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा जसै। अध्याय 2। हनुमान बगैँचामा जानु तथा रावणले सीतालाई डर देखाउनु। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् यही, रत्नैका सिँढी साफ असल जल पनि उस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि, लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बस्याका अनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तही पक्की काम।
यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिंस पार खुसी भई ताही ती दाखिल भया। अधिक गभीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेँला बेसचरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमुनि तही सीता देखिन् फेद नेरा। भोकी मैली निना उरी न त कपाल कोर्याकी सब केस उसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मनमनै अहिले कृतार्थै भया, जो सीताकन देखि आज खुसीले सीता समीपमा रया। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै, फेर अन्तःपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्याती झन् पातमा, आयो रावण जल्दी ताही नजिकै सब स्त्री लिई साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि, आयानन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आई पसी, सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिलेथ्यो जसै, साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै, सीताजी सीतालाई तहाँ सुनेर रिसले जाला त भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि, लाग्यो भन्न मलाई देखि किन लौ लायौ अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छ कहाँ, मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन उफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुन्या छेउ मता, साह्रै प्रेम गरी राखौँला बुझ अधिक बैगुनी छन् रामता। मानिस मूर्ख कृतज्ञ मानुषमा साह्रै अधम जो त छन्, शक्तिका पनि कम छ उरा, शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तसमा छोड नराख रामतिर मन यस्तो भने थियो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्लास यसै कालले। सागर सोसीकी साँघुलाई रघुनाथ आएर घेरा दी, तेरा वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो ली। लैजानन् रघुनाथ मलाई भनी झोट दिइन् जवाफ यो जसै, लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन्, सब रिस समन गरी गएर एर खड्ग टारिन्। हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तव उपर मेरा शयनमा किता।
बस्तिन पो भनी भनी भन्या काटेर टुकटुक गरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छाडुला अझ पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसीहरू एक मुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ्दछे कि कति वार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्किता। हातमा लिई तरबार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर्दिन नजिक धाई सीता थिए जसै। बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न उभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती गर्छौ छोड विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाउमा परी दण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन लियौ यदि भन्या खुब हित होला पनि। स्वप्नाको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइली वीर अति। यहाँ आई रिसाई भस्म सबयो लङ्कै गराइदिया। रावण मारी सीता लिएर सँगमा पर्वत उपर पो थिया। रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी। बुढ्थ्यो खुब मुड आफ्ना अनि जसै मुड्थ्यो त माला धरी। श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी। गर्थ्या खुब टहल बहुत खुसी हुँदै तनमन वचनले गरी। रामले रावणलाई आई सहजै मार्छन् कुलै साफ गरी। रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषणै अब उपर बस्न यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरो पर धरी। जस्तो स्वप्न भयो ऊ सब भनिसक्या यति भनी चुप जसै लागे थी त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका बसमा सबै परिगया सीता बहुतै रुँदी। आधार कोही नपाउँदी अधिक ताप मानेर बिहुवल हुँदी। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसोरी मरौँ। यिनका हात परेर मर्नु ननिको आफै त मर्छु बरु। तापले पूर्ण हुँदी उपाय अरू थोक केही नजान्दी कबै। मनमा शान्ति नपाउँदा विरहले देख्दी अँध्यारो सबै। रामका चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ। झुन्डिन्या मतलब लिई खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बिचमा बसी जिउन धिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिनाकन यहाँ डोरी त यही गर्दछु। अध्याय ३। सीताजीलाई भेट्नु, बगैँचा ध्वस्त पार्नु, ब्रह्मपाशले बाँधिनु। यस्तो निश्चय सुरु गरिकन सीता झुन्डिन आँटिन् जसै। काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। भारतवर्ष विषय मणि मुकुट झैँ नाम त अयोध्या भनी। ठुलो एक सहर थियो मणिमय सुन्दर बनियाको पनि। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रह्या छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा वही पछि त भरतजी र लक्ष्मण इति नै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् ती कुनै। जेठा राम पिताजीका हुकुमले सब राज्य छाडिदिई वनमा बस्न चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मण लिई। एक दिन पञ्चवटी गया प्रभु तही डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन तह सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या।
तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायु तर्या। भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मित्यारी पनि, बाली मारेर जाई बक्सनुभयो मित हुन् यी मेरा भनी। वीर वीर बानर छानी सुग्रीवजीले सीताजी खोज्नै भनी। हुकुम बक्सनुभयो र वीरहरू गया सीताजी खोज्नै पनि। तिनमा एक वीरता महु म त यहाँ आया समुद्रै तरी, सम्पातीसित भेट हुँदा खबर भई उनका वचनले गरी। लङ्का दाखिल भई गया छिन महा रामका प्रतापले गरी। फुक्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी। देख्या सुन्दर बाटिका वरिपरि रुख बेस लताले गरी, बेर्याका चहुओर रत्न सरिका फलफुल फल्याका भरी। देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी। बिन्ती यति बिन्ती गरेर चुप भइरह्या ताहाँ हनुमान पनि। सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भइकन वरिपरि हेरी एकछिन। कोही नदेखी ती सीता अरूलाई ताहाँ भन्छिन् कुरा यी कहन्या जनको छ यहाँ। भ्रम हो भनु पनि भन्या सब चेत छ मेरो, सपना कसो गरी भनु निद छैन मेरो। जो हो यी बात कहन्या ओ अगाडि आई, अमृत वचन यी अति आज भनोस् मलाई। सीताजीको यति वचन जब सुन्न पाया, सानो स्वरूपले हनुमानजी अगाडि आया। दर्शन प्रणाम पनि गर्या र सीताजीलाई ताही खडा भइरह्या अति हर्ष पाई। लालमुख पित शरीर, शरीर पनि अधिक सानो भँगेरा सरी धरियाका हनुमान देखि मनले आफै ती शङ्का परी। रावणको छल हो कि यो भनी तहाँ लाइन अधोमुख जसै। शङ्का भो अब माईलाई भनी झट बोल्या हनुमान तसै। हे माता म त दास हुँ हजुरको, रामका हुकुमले गरी आयाको छु हजुरको खबरमा गम्भीर समुद्रै तरी। राजा सुग्रीवको म मन्त्री पनि हुँ, वायु पिता हुन् पनि। यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी। सीताजी पनि भन्दछिन् कसरी यो जानु म मानिस पनि, बानरसित मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी। यति बोली सीताजी चुप भइरहिन् साँचो नमानी जसै। फेरि वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै। औँठी दिइकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या देखिन् औँठी जसै तसै बखतमा हर्षाश्रुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको औँठी शिरो पर धरिन्। साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरिन्। हित गरी हनुमानजीलाई भन्छिन् ती सीता, मकन तिमी भयौ खुब प्राणका आज दाता। तिमीसित रघुनाथले खुब विश्वास मान्या, तब मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति पर्या कि देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, तति गरी तिमीले खुब युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुईता म धर्छु, ताही पछि त तिमी निश्चय जान मर्छु। खान्या छ दुष्ट तरकारी बनाई जान, छैनन् यहाँ अरू सहाय मलाई ठान। तस्मात् अवश्य यी दुई महिना नजाई सुग्रीव समेत सकल सैन्य लिएर आई। यस दुष्टलाई सब वंश समेत मारुन्, यो दुःख सागर पर्या कि मलाई तारुन्। सिपसित गरी बिन्ती खुब दयालु बनाया, जति छ फजिती मेरो यो सबै थोक जनाया। यति बिनती गर्या लौ पाउला धर्म धेरै, सकल भनिसक्या बात क्या भनु बेर बेरै। बिन्ती श्री हनुमानले पनि गर्या, माता म सेवक त हुँ, ख्वामितका यी विपद सबै म कौला, धेर बात यहाँ क्या गरौँ। राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर की सेना लिई आई रावण वंश नाश गरिदिनन् घेरा सहरमा दी। ख्वामितलाई लिएर फेरि रघुनाथ जानन् अयोध्यामा, आवैनन् रघुनाथ भनेर मनमा शङ्का नलागोस् यहाँ। यो बिन्ती सुनि भन्दछिन् तही सीता, रामचन्द्रजी क्या गरी सेना लिकन आउनान् अति गभीर यस्तो समुद्रै तरी। जनिकन बुझाया यो हुकुम सुनि ताहाँ, मै छु प्रभुजीको दास बोकुला पीठमा। रघुपति दुई भाइलाई क्या दुःख पर्छन्, सकल अरू र सुग्रीव कुदी आफै तितर्छन्। जननी म त बिदा झट्ट पाऊँ मर्जी त शून्य, अब त यहीँ गया पो हुन्छ काम जल्दी हुन्या। जौन चिज दिदामा राम विश्वास मान्छन्, वही चिज निपाउँ जान्छु दिन मात्र जान्छन्। यति सुनि अघिदेखिन केशपासमा धर्याको, मणि झिकिदिहालिन् रामको मन पर्याको, रामको मन पर्याको। मणि दिई फेरि भन्छिन् चित्रकूटमा भयाको, शरण परी नजर दिई काग बाँची गयाको। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुत्या र रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउ देखिकन काग आयो र ठुङ्यो जसै, मेरा यी दुई पाउ देखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वाही थियो काग पनि, फाक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो कहीँ पनि पाएन आधार जसै। फेरि आई शरण परिकन तहाँ माफ माग्न लाग्यो तसै। मेरो आज शरण पर्यो भनी दिया आयो उ कागमा पनि, मैमाथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनी यो खबर नभई पो आउन ढिल भो यहाँ। रावणले हरिली गयो भनी खबर हुन्थ्यो त बाँच्थ्यो कहाँ, पाजी रावणको कुलै प्रभुजीले सब भस्म पार्थ्या यहाँ। हे वीर रूपमा देख्छु सानो भङ्गिरा जत्रो कसोरी लडी, राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरूप कि बढी। तिम्रो रूप अति सानो देख्छु अरू ता कत्रा हुनन्छन् भनी, सम्झन्छु मनले र गम्छु मनमा आश्चर्य मान्छु भनी। यस्तो मर्जी सीताजीको सुनि तहाँ पर्वत सरीका भया, मेरो तुल्य स्वरूप गरेर हनुमान सामने खडा भइरह्या। जब तति हनुमानको रूप ठुलो देखि लिइन्, खुसी भई तही बिदा माईले जल्दी दिइन्। अब त तिमी हनुमान दृष्ट चाला छिपाऊ, यिनीहरू सब देख्छन् कुदी फेर जाई जाऊ। यति सुनि हनुमानले फेरि बिन्ती लगाया, सहजसित म जान्थ्या केही फल खान पाया। वरिपरि फलफुल छन् मर्जी मात्रै म पाऊँ, हुकुम बिनु कसोरी आज आफै म खाऊँ। यति बिनती गर्या थ्या खानको मर्जी पाई, खुसी भई फल खाई माई थिए जल्दी जाई। चरण परिबिदा भई केही गया दूर जसै त, अलिकति कछु काम फेर गर्न आँट्या तसै त। आफ्नै मन मन भन्दछन् ती हनुमान जुन वीर दूत भई गई, जति ख्वामितको हुकुम छ उतिमा मात्रै चनाखो भई। उति काम गरी फिर्छ पो भनी भन्या त्यो दूत अधम हो भनी। भन्छन् सब दुनियाँ त भेटिकन जा कस्तो छ रावण पनि।
नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरू सामु म आदिकवि भानुभक्त रचित 8 काण्ड रामायण लिएर प्रस्तुत भइरहेको छु, जसमा मैले आज हजुरहरूलाई लङ्का प्रवेश हनुमानजी हुनुभएको घटनाहरू सबै श्रवण गराइसकेको छु। समुद्र तरेर हनुमानजी गइसक्नु भएको छ। आगामी भिडियोहरूमा म अरू अरू भाग अवश्य पनि हजुरहरू मार्फत ल्याउने नै छु। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र मेरा अरू पनि यस्तै यस्तै भिडियोहरू अवश्य पनि हेर्नुहोला र आफ्ना साथीहरूमा सेयर पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।